Hello, namaste, and welcome to your very own show, ProStar Music Cafe Choice. And yes, it's Wednesday today. That is Stars on Music Cafe Choice. For every Wednesday, हामी यहाँको लागि कोही न कोही स्टार हाम्रो सेटमा ल्याएर उहाँसँग प्रत्यक्ष रूपमा अथवा लाइभ कुराकानी गर्ने गर्दछौँ। So without a further ado, let me take the honor to introduce not only a very talented singer. Yes, he's a very well-known, a very talented singer, but besides that, he's also a lyricist and a music composer. So let me take the honor to introduce the very dashing and very famous and talented Mingma Sherpa. स्वागत छ यहाँलाई मिङमाजी सोमा।
Thank you, thank you very much, धन्यवाद।
so केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल चाहिँ भन्दा नि भर्खर एउटा न्यू भिडियो छ, म्युजिक भिडियो रेडी गरेको छु, नयाँ गाना छ, त्यसको प्रमोसनको लागि व्यस्त छु भनौँ न।
ओके, सो रेस्पोन्स कस्तो आइरहेछ गानाको अहिलेसम्म?
रेस्पोन्स राम्रै भनौँ, बिस्तारै के भन्छ स्लोली गइरहेछ होइन, तर राम्रै हुनुपर्ने, राम्रै भइरहेछ।
स्लोली गएर। ओके, सो तपाईँले नयाँ गीतको कुरा गरिहाल्नुभयो। सो एभ्री टाइम त कसैले पनि कोही काम गर्दाखेरि एउटा एक्सपेक्टेसन राखेको हुन्छ, मेरो फाइनल आउटपुट चाहिँ यस्तो होस्, मलाई यो गीतबाट यस्तो एक्सपेक्टेसन छ भन्ने एउटा लाइमलाइट त राखेको हुन्छ। सो तपाईँको एक्सपेक्टेसन कस्तो थियो गीतबाट र now that it's out, अहिले जुन गीत निस्किसकेको छ, अहिले रियालिटी चाहिँ कस्तो छ, त्यो डिफ्रेन्स र सिमिल्यारिटिज कस्तो छ त्यसमा चाहिँ?
यो चाहिँ खासमा कसरी क्रिएसनकोदेखि कुरा गर्छु म है।
Okay, sure.
यो चाहिँ लगभग एक वर्ष अलिक बढी भयो होला मैले क्रिएसन गर्न थालेको। किनभने हामीलाई जस्तै मेरो क्याटेगोरीको साथीभाइ जति पनि सिङ्गर्सहरू आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ जनश्रोता, प्रिय जनश्रोताहरूले चाहिँ पप आर्टिस्ट, पप सिङ्गर मात्रै भनेर चिन्नुहुन्छ। तर उहाँहरूलाई त्यो पनि थाहा छैन कि हामीले अरू विधाका गीतहरू पनि हामी गाउन सक्छौँ राम्रैसँग होइन टाइपको।
Okay, yeah, हजुर,
अनि हामीले गाउनु पनि सक्छौँ, फिल्मी टाइपको गीतहरू पनि हामी गाउन सक्छौँ, त्यो पनि उहाँहरूलाई थाहा छैन। अनि एक किसिम थाहा दिउँ भन्ने पनि भयो। अनि अर्को कुरा चाहिँ म आफूलाई पनि जस्तै फिल्मी गीतहरू एकदम मनपर्ने क्या है, त्यो टाइपकोहरू। अनि प्रायः अब मार्केटमा निस्केको, मिडियामा बजारमा निस्केको त हाम्रो अलिकति त्यो पप टाइपको सङहरू त्यो फ्लेभरको बढी छ।
या,
अनि why not अब एकचोटि फेरि कोसिस गर्ने भनेर गुनगुनाउँदा गुनगुनाउँदै यो गाना बन्नु पुग्यो। यो गाना चाहिँ कसरी बन्नु पुग्यो भने जस्तै अब तपाईँ राम्रै हुनुहुन्छ मानौँ होइन, तपाईँको फिगर हाइट मैले त प्रत्यक्ष एकदमै राम्रो हुन्छ उहाँ, साँच्चै नै उहाँ राम्रो भिजे मात्र होइन, राम्रो 4-5 वर्ष अगाडिदेखिको मोडल पनि हुनुहुन्छ है, राम्रै ट्यालेन्टेड मोडल हुनुहुन्छ।
हजुर हजुर। Thank you so much. Thank you so much. Okay, thank you so.
जस्तै फर इक्जाम्पल राम्री मान्छेको नाक चुच्चो हुन्छ नि, कोको कोला सेपको जिउ भएको केटीको स्त्रीको मात्रै चित्रण गरेर वर्णन गरेर गीतहरू बनाइन्छ होइन।
हजुर हजुर हजुर
तर मेरोमा चाहिँ के छ भने ठ्याक्कै जस्तै सबैले त्यो सबैको त्यो भाग्यमा जुर्या हुँदैन, कतिको त बाई बर्थ नै उनीहरूको चाहिँ अब सोलो ढोलो जिउ टाइपको होइन, पानी मात्रै खाए पनि लाग्ने खालको होइन, अनुहार गोलो खालको हुन्छ, तर पनि राम्रै हुनुहुन्छ उहाँहरू होइन।
हजुर हजुर, या हजुर
अनि उहाँहरूलाई चाहिँ बढी केन्द्रित गरेर हुन्छ नि, उनीहरू पनि राम्रै छ, उहाँहरू पनि राम्रो हुनुहुन्छ भन्ने खालको त्यो सन्दर्भमा गीत बनाएको छु यो चाहिँ होइन।
हजुर
अनि अर्को चाहिँ फेरि एट the same time के छ भने केटीहरू त्यसै पनि ऐना हामी हेर्छौँ, केटा मान्छे पनि हेर्छौँ, ऐनामा नखरा गर्छौँ, यता राम्रै बन्ने चेष्टा कोसिस हामी गर्छौँ ह्यान्डसम हुने होइन।
हजुर हजुर, या हजुर हजुर हजुर।
अनि ठ्याक्क लाएर अब कसै केटी मान्छेको फेरि नखरा बढी हुन्छ, अनि तिमी राम्रै छौ भने ए हो र, मलाई मेरो नाम बढी नलिउ ल, मलाई फलानु भनेको टाइपको हुन्छ नि, त्यो टाइपको हुन्छ नि त।
ओके ओके
अनि यसमा चाहिँ के छ भने खासै त राम्रै, अब सिँगार पटार गरेर राम्रै हुन्छ, अनि खासै त राम्रै होइन है तिमी, तिमी राम्री छौ तर धेरै नफुर्क, खासै त राम्री होइन है तिमी, म पनि के कम छु र, न खासै राम्री म टाइपको यो सन्दर्भमा होइन गीत बन्न पुग्यो।
ओके,
अनि खासमा मुभीको लागि भनेर धेरैजनाले मसँग अप्रोच पनि गर्नुभएको थियो है। अनि कहिले टाइम नमिल्ने, कहिले मेरो आफ्नो बिजी सेड्युलले गर्दाखेरि, कहिले अब मोनिटरी कुरा नमिल्ने कारणले गर्दाखेरि अड्किरहेको थिएँ म।
हजुर हजुर,
अनि सेम टाइम मैले चाहिँ यहाँ मेरै बेलाको साथ एकजना हाम्रो एउटै फिल्डको भनौँ न राम्रो बिजनेसम्यान पनि हुनुहुन्छ उहाँ, राम्रो गायक पनि हुनुहुन्छ, साबु थापा, उहाँलाई सबु पनि भन्छु म, साबु थापा पनि भन्छ उहाँलाई होइन। उहाँलाई मैले गीत सुनाउँदाखेरि दुई लाइन एक लाइन मैले सुनाउँदाखेरि उहाँले पुरै सुनौ भनेर भन्नुभयो। अनि सबै सुनेपछि मन पराउनु भयो क्या, मिङमा यसो गरौँ मिङमा ब्रो हुन्छ नि, बाहिर नदिउँ, फिल्ममा पनि नदिउँ, हामी आफै पप सिङ्गर हो, हाम्रो एल्बममा काम गर्ने हाम्रो बानी पनि छ, हामी आफै ट्राई गरौँ भनेर। अनि उहाँले भन्नुभयो ठिक छ त्यसो भए भनेर। अनि दुईजना मेल भोकलमा दुईजनाको कोलाबोरेसन भयो होइन, दुईजना मिक्स भयो। अनि अर्को फिमेलमा चाहिँ वान एन्ड ओन्ली मेलिना राई होइन, फिमेल भोकलमा चाहिँ मेलिना राई छ। यसलाई चाहिँ मैले ट्रिप्लेट हिसाबले गाना बनाएको छु।
ओके,
सो गानाको बोल छ खासै त राम्री होइन है तिमी, न खासै राम्री म है। अनि अर्को अब फिल्मी टाइपको सङ पनि भयो, लोक पप सङ पनि भयो। अनि अब जस्तै सेन्टिमेन्टल सङको स्ट्यान्डर्ड आफ्नो ठाउँमा छ, यो टाइपको सङको स्ट्यान्डर्ड आफ्नो ठाउँमा छ होइन।
अनि अहिले फेरि के छ भने सेम टाइम जस्तै हाम्रो पप सङ्ग्सहरू राम्रो आउँदा आउँदै पनि त्यसको बावजुद अब प्रमोसनको जरियाबाट हो कि जो फिल्म इन्डस्ट्रीको जति फिल्मको गानाहरू चाहिँ बढी लाइमलाइटमा आइरहेको जस्तो त्यो पनि भइरहेछ। अनि सेम टाइम ठिकै छ, मेरो पनि एउटा किन कोसिस नगर्ने भनेर चाहिँ अनि म सबुजी हामी दुईजनाले मिलेर हुन्छ नि ट्रायलको रूपमा बन्न गयो। अनि finally directed by Pasang Yonjan Lama. अनि यसमा एक्ट्रेसमा वर्षा राउतलाई हामीले फिचरिङ गरायौँ। अनि एक्टरमा भनौँ न मोडलमा हामीले कोसिस मात्रै गरेका छौँ, दुईजना सबुजी र म हामी आफै छौँ यसमा होइन।
Okay okay
अनि विश्वास छ राम्रो हुन्छ होला।
ओके. सो म्युजिक भिडियोमा काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो अनि जुन अब सुटिङको टाइमदेखि लिएर प्रडक्सनको टाइमदेखि लिएर कुनै फन मेमोरिज अथवा हुन्छ नि कुनै इन्सिडेन्ट जुन छ तपाईँलाई, जुन अहिले सम्झिँदा पनि तपाईँलाई चाहिँ एकदम हाँस उठ्ने एकदम फनी मोमेन्ट्सहरू कुनै छ भने हामीसँग सेयर गरिदिनुहोस् न त।
रमाइलो छ, एउटा छ, दुईवटा छ, एउटा म भनिहाल्छु।
ओके, दुइटै भन्नुभयो नि हुन्छ।
एउटा चाहिँ कस्तो छ भने एक त खुसी के लाग्छ भने धेरै वर्ष पछाडिको मेरो एउटा सोच अनि सपना पनि थियो कि डिरेक्टर पासाङ योन्जन भाइसँग चाहिँ मिलेर काम गरौँ भन्ने एउटा सपना थियो, त्यो पनि पुरा भएको छ Finally.
Okay.
अनि अर्को कुरा एकदमै अहिले बिजिएस्ट पर्सनमा नायिकामध्ये पर्नुहुन्छ वर्षा राउत होइन।
Yeah.
उहाँसँग टाइम लिने एकदम गाह्रो, पैसाको मात्रै कुरा होइन, उहाँ टाइम नै एकदम टाइट छ। उहाँसँग काम गर्नु पाउँदा पनि अर्को भाग्यको कुरा। अनि सबुजी आफ्नै एकदम उहाँ एकदम बिजी सेड्युल उहाँको, फेरि उहाँ एयरपोर्टमा पनि कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ हुन्छ नि ब्रिटिस गोर्खा फ्यामिलीसँग उहाँ रिलेटेड हुनुहुन्छ होइन, अफिसियल काममा उहाँ व्यस्त हुनुहुन्छ।
हजुर।
सेम टाइम म आफै पनि बिजी छु फेरि हुन्छ नि, म पनि खासै फ्री छैन होइन।
एभ्रिबडी is busy, सबैको आफ्नो आफ्नो कमिटमेन्ट त आफ्नै ठाउँमा छ।
अनि हाम्रो फेरि यहाँ के छ भने भिडियो सुट गर्दाखेरि एक दिनभन्दा दुई दिन लाग्ने बित्तिकै चार्ज डबल भइहाल्छ है, सबैलाई कन्भिन्स गर्नु गाह्रो।
Yeah, of course.
अनि फेरि सेम टाइम जस्तै अब वर्षाजीलाई पनि अब कन्भिन्स गराउनु गाह्रो, उहाँ त्यस्तै बिजी कहाँ कहाँबाट आइपुग्नु पर्ने, के टाइम नहुने। अनि एक दिनमा सुटिङ सकेन। तौरदहमा हाम्रो फर्स्ट सुट डे चाहिँ तौरदह थियो त्यहाँ होइन, किर्तिपुरमा। त्यहाँ गरेर 6-7 बजीतिर हामी त्यहाँ प्याकअप गरेर अब नेक्स्ट डेको लागि भनेर फेरि त्यहाँ कति कुरा गऱ्यौँ। अनि सेकेन्ड डे चाहिँ शङ्ख पार्क चक्रपथको तुम्बार अपोजिट त्यहाँ राखेको थियो।
Okay.
त्यहाँ पनि 1 घन्टा भनेर आउनु भएको छ बिचरा वर्षा चाहिँ होइन। अनि फेरि सबुजी पनि एकदम बिजी, फेरि त्यहाँ सुटिङ गर्नु जान त्यहाँ हामी छिर्यौँ, तर सुटिङ गर्नु नदिने, कहाँबाट छ तपाईँहरूले त्यो यो के अरे अनुमति पत्रदेखि लिएर पुरै चाहिँ माथिबाट पुरै च्यानल फिट गरेर आउनुपर्छ भने एकदम गाह्रो।
Okay.
अनि एकदमै गाह्रै भइरहेको थियो। अनि सबुजीलाई रिक्वेस्ट गरेर कार्ड सार्ड देखाएर फकाइ फुलाइ गर्नु भनेर सुटिङ दिन गर्नलाई रेडी होइन, हामीले पायौँ पर्मिसन।
Okay.
अनि अर्को कुरा 1 घन्टा हामी ढिला भइसकेको थियो त्यहाँनिर, त्यस्तै गर्दा 2-3 घन्टा ढिला भयो। अनि उता वर्षाजीलाई फोन आएको आएकै छ, आएको आएकै छ, गीत फेरि कस्तो टाइपको सेन्टिमेन्टल सङ भए त अझ सुट हुन्थ्यो होला होइन, यो चाहिँ अब ह्याप्पी टाइपको सङ छ होइन, लोक पप सङ छ यो टाइपको है।
Yeah.
अनि एकदमै अनि ला के गर्ने होला अब सबैजना के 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 टाइपको भइरहेको थियो।
जली गीत छ एकदमै।
अनि तर पनि अब उहाँले चाहिँ अब बिचरा कलाकार प्रोफेसनल भने त्यस्तो हुँदो रहेछ कि आफ्नो चाहिँ त्यो आफूलाई जे के छ अब तनावहरू सबै साइडमा राखेर उहाँले फाइनल भिडियो हेर्नुहोस् होइन, राम्रो दिनुभएको छ कि होइन। त्यसले गर्दा त्यो कुरामा चाहिँ म एकदमै खुसी लाग्छ हाम्रो कलाकारहरूबाट होइन, हाम्रो साथ सहयोग पाइराखौँ सबै सधैँभरि। त्यो एउटा रमाइलो मेमोरी छ कि है। अनि म र हाम्रो डिरेक्टर पासाङ योन्जन भाइ दुईजना मरिमरि हाँसेको थियो कि त्यो बेला।
ओके।
अनि एडिटिङको बेला पनि एकदम ल दाइ फाइनली चाहिँ एटलिस्ट होइन नराम्रो चाहिँ भएको छैन है भनेर हामी कुरा गरेको कि।
हजुर, त्यही त। जे होस्, फाइनल आउटपुट जर्नी जस्तो भए पनि, प्रोसेस जस्तो भए पनि, final output is the one that matters the most होइन।
त्यही त एकदमै एकदमै
सो कति कुरा चाहिँ अब आफूले प्लान गरे जस्तो पनि जाँदैन, but in the end product राम्रै भयो, that is the best part.
हजुर हजुर
So yes, अब I think a lot of our viewers want to know, कतिजना तपाईँ टेलिभिजनमा हेर्दै हुनुहुन्छ र मिङमा शेर्पाजी चाहिँ कसरी मिङमा शेर्पाजी हुनुभयो, उहाँले कसरी आफ्नो जर्नी स्टार्ट गर्नुभयो र कसरी यहाँसम्म पुग्नुभयो भन्ने कुरा चाहिँ कतिलाई जान्न मन छ होला। सो त्यो हामीसँग सेयर गरिदिनु, तपाईँले म्युजिकमा आफ्नो जर्नी कसरी स्टार्ट गर्नुभयो?
हजुर। Thank you for the question, रमाइलो लाग्यो, राम्रो लाग्यो। किनभने अब हेर्दाखेरि अब जस्तै हाम्रो अहिले ग्याप काइन्ड अफ ग्याप जस्तो भइरहेछ अहिले हामीलाई, जति कतिपय जस्तै हाम्रो सानो सानो भाइ बहिनीहरूले सायद हामी फलानु भनेर कन्फ्युजन हुन्छ होला, उहाँहरू नामले सायद परिचित हुनुहुन्न होला हामीसँग, अथवा हाम्रो गीतहरू उहाँले सुनेपछि हामीलाई चिन्नुहुन्छ बेग्लै कुरा, किनभने मिडियाको जस्तो हाम्रो अहिले डिस्टेन्सको कारणले गर्दा पनि भयो।
हजुर।
इन्डस्ट्रीमा लागेको कम्तीमा पनि 2000 लगभग 2000मा लागेको भनौँ न, अहिले 2017 भइसकेको छ होइन, लगभग 15-16 वर्ष भइसकेको छ। अनि सुरुवात चाहिँ के भयो भने जस्तै स्कुलमा पनि गाउने होइन, त्यो टाइपको थियो। स्कुलमा त अझ मेरो दाइ गाउनुहुन्थ्यो, हाम्रो दाइले अलिअलि सिकाउनुहुन्थ्यो। अनि पछाडि एकैचोटि आफ्टर एसएलसीको 10 इयर्स कि कति वर्ष होइन, एसएलसीको 1-2 वर्ष पछाडि मैले गीत निकालेँ अलिअलि थियो।
अनि त्यसरी चाहिँ मैले सुरु गरेँ। अनि भनौँ न अब जस्तै स्ट्रगल आफ्नो टाइपको थियो, अनि फ्यामिलीलाई कन्भिन्स गराउने, साथीभाइलाई कन्भिन्स गराउने, प्र्याक्टिसमा जाने, काम थिएन दिनभरि गिटार लिएर जाने, गिटारिस्ट पनि होइन होइन, अनि जाने यत्तिकै त्यो टाइम त्यसरी रुमलिरहेको थियो कि।
हजुर।
कहिलेकाहीँ घरबाट एकदमै गाली खाने, अहिले आएर उहाँहरूले चाहिँ जस खुसी लाग्छ, जस तैँले राम्रो गरेर रहेछ भन्नुहुन्छ।
सपोर्ट गर्न चाहन्छु।
बेग्लै कुरा मैले अरबौँ कमाएको छैन इन्डस्ट्रीमा लागेर, म्युजिक इन्डस्ट्रीमा, तर सेटिस्फ्याक्सन एउटा आफ्नो सानो लेभल,
जुन आफ्नो लागि एउटा एम्बिसन राख्नु भएको थियो त्यो चाहिँ पाउनु भएको छ।
हजुर, मेरो मनको शान्तिको लागि दुई चारजना अब जस्तै ठाउँमा जाँदाखेरि दर्शक श्रोताले, नेपाली जनताहरूले होइन, अफिसतिर जाँदाखेरि उहाँहरूले एटलिस्ट होइन एक्सक्युज दिनुहुन्छ है, त्यो सबभन्दा ठुलो कुरा भयो।
एउटा इज्जत दिनुहुन्छ, सम्मान दिनुहुन्छ। ओके।
अनि त्यसको लागि धेरै तर स्ट्रगल चाहिँ धेरै गरेको छु मैले। अनि त्यो अब स्ट्रगल फेसको कुराहरू सिक्ने, अब कसैले अब ठुलोले सानोलाई नगर्ने होइन, अनि कम्पिटिसन त्यो भनेको त अब सबै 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 जुन नै हुन्छ।
अभियस त्यो त जुन फिल्डमा पनि I think it's obvious है।
अनि त्यो नै के भयो भने मेरो लागि एउटा स्टेप अप हुने एउटा बहाना जस्तो नि भयो कि, एउटा जुन बाधा आउँछ नि त्योसँग म जुझेर अझै अगाडि लाग्नुपर्छ भन्ने चाहिँ त्यो मनमा इच्छा पनि भयो। अनि त्यो अनुसारले अगाडि बढ्दै गएँ। फेरि अर्को कुरा के छ भने हाम्रो समुदायबाट, नेपालमा हामी विभिन्न जात जाति मिलेर बसेका छौँ होइन, हाम्रो समुदायबाट कमै छन् कि इन्डस्ट्रीमा है, म्युजिक इन्डस्ट्रीमा भ्याट्टै नाम आउँदाखेरि लाक्पा शेर्पा दाईको नाम आउँछ होइन, सामदे शेर्पा दाईको नाम आउँछ हास्य कलाकार कमेडीमा, अनि एक दुईजना अहिले अब नेताजीहरू पनि हुनुहुन्छ होला होइन।
हजुर। हजुर।
अनि पछाडि फ्याट्ट लाएर त्यस पछाडि मेरो नाम आउँछ जस्तो लाग्छ, अनि अरू पनि हुनुहुन्छ होइन। तर इन्डस्ट्रीमा, हाम्रो म्युजिक इन्डस्ट्रीमा चाहिँ एकदम कम क्या साहित्यप्रति होइन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अलिक अपवादको रूपमा आएको छौँ कि है।
हजुर।
अनि कहिलेकाहीँ अहिले पनि साथीहरूसँग कुरा हुँदाखेरि फलानु के त मिङमा शेर्पा भनेर उनीहरूले फलानु भने सिङ्गर भन्दैन, मिङमा शेर्पा के त भन्छ, अनि उनीहरूले त अब मैले भन्छ जिस्केर फेरि हिमाल चढ्ने भन्ला भनेर हुन्छ नि, यसरी भनिदिन्छु कि सबैले त चिन्दैन नि त होइन। अब सेम जस्तै साथीभाइलाई थाहा भए जस्तो अरूलाई थाहा नहुनसक्छ।
हजुर हजुर हजुर
अनि त्यो भएर हामी चाहिँ अपवादको रूपमा आएका छौँ हामी समुदायबाट, तर पनि हामी एउटै हो भनेर नेपालीले मात्रै नभएर गर्दा पनि इन्टरनेसनल रूपमा चाहिँ हामीलाई चाहिँ हाम्रो नेपाली जनताहरू पुगेर हुन्छ नि, आजसम्म पनि उहाँहरूले हामीलाई चाहिँ बिजी सेड्युलमा राखिदिनु भएको छ।
हजुर। जे होस् उहाँले राम्रो रेस्पोन्स दिँदै हुनुहुन्छ।
एक्ज्याक्टली, त्यो सबभन्दा ठुलो कुरा हो, स्ट्रगल चाहिँ गर्न छाड्नु भएन।
ओके। हजुर। So yes, you're watching your very own show, ProStar Music FHIs, and we have a very wonderful and amazing singer, Mingma Sherpa आज हामीसँग हुनुहुन्छ स्टुडियोमा। सो उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने do call us up. Numbers are 4006533 and 4006534. For now, enjoy this first musical break on Music FH Choice. We'll be right back. Welcome back after that first commercial break on your very own show, ProStar Music FH Choice, and it's Wednesday, that is Stars on Music FH Choice, and we have the very wonderful and talented singer, lyricist and musician Mingma Sherpa ji हुनुहुन्छ हामीसँग आज स्टुडियोमा। सो कुराकानी गर्न चाहनुहुन्छ भने do call us up. Numbers are 4006533 and 4006534, 4006533 र 4006534 मा कल गर्न सक्नुहुन्छ। र तपाईँलाई उहाँलाई केही सोध्न मन छ हुन्छ नि, if there are like any questions you want to ask him, then feel free to call us up. Meanwhile, let me continue talking to him. So Mingma ji, हामी चाहिँ अघि भर्खर तपाईँको म्युजिकमा तपाईँको जर्नी कसरी स्टार्ट भयो भन्नेमा कुरा गर्दै थियौँ र it's been almost 2 decades, almost 15 years भइसकेको छ तपाईँ म्युजिक फिल्डमा लाग्नु भएको। सो धेरै कुरा देख्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ यहाँले। सो पहिलाको इयर्सहरू र अहिले कम्पेयर गर्दाखेरि चाहिँ धेरै चेन्जेसहरू आएको छ नेपाली म्युजिक फिल्डमा। सो केही पोजिटिभ कुराहरू र केही नेगेटिभ कुराहरूलाई चाहिँ हाइलाइट गर्नुपर्दा चाहिँ मेन चाहिँ तपाईँले के के देख्नु भएको छ चेन्जेसहरू चाहिँ?
जस्तै म्युजिकली धेरै कुराहरू चेन्जेस आएको छ, स्टाइलहरू होइन, गानामा, जस्तै एरेन्जमेन्टमा, किनभने यो म्युजिक भन्ने नै कुरा त्यस्तो हुन्छ कि अब तपाईँको अलिकति चेन्जेस दिनै पर्छ युनिकनेसको लागि।
हजुर हजुर
अब जस्तै अडियन्सलाई के मनपर्छ त्यो पनि थाहा हुन्न होइन, हामीले क्रिएटरहरू हामीले क्रिएसन गर्दै जाँदाखेरि धेरै कुराहरू चेन्ज भइरहेको छ होइन, विदिन 15 इयर्स है को कुरा गर्नु पर्दाखेरि।
हजुर
तर राम्रो पनि हो, किनभने अब समय बलवान छ, समय एकदमै परिवर्तनशील छ होइन, हामीलाई पनि चेन्ज हुँदै जानुपर्छ समयअनुसार, त्यो राम्रो हो। अनि जस अब के लाग्छ मलाई चाहिँ क्वालिटी टाइपको सङ्ग्सहरू प्रोडक्टहरू चाहिँ आउनुपर्छ कि, किनभने हामीले नेपाली सिङ्गरहरू एकअर्कासँग मात्रै नभएर कुनै पनि चिजहरू नेपालको प्रोडक्टहरू कुनै पनि चाहिँ एकदम प्रोडक्टिभ अलिक क्वालिटी टाइपको भयो भने आफूमा पनि के अरे डोमेस्टिक हिसाबले आफूमा पनि च्यालेन्जिङ हुन्छ, कम्पिटिसन गरेर अनि त्यो बिस्तारै त्यो इन्टरनेसनल मार्केटमा बिस्तारै त्यो बुस्टअप हुँदै गएर उनीहरूसँग च्यालेन्ज गर्न सक्ने त्यो क्षमताको हामी हुनुपर्छ कि। त्यस्तै म्युजिकमा पनि त्यही हो, हामीमा आफ्नो किसिमको स्टाइल, हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो आफ्नो संस्कार संस्कृति झल्किने खालको गीत सङ्गीतदेखि लिएर एउटा आफू बलियो चाहिँ भएर आउनुपर्छ, जानुपर्छ। अनि अब कपिड भन्दाखेरि पनि आफ्नो एउटा इच्छा, ट्यालेन्ट चाहिँ आफूमा हुनुपर्छ, त्यो अनुसार अगाडि बढ्नुपर्छ।
ओके, सो तपाईँको पर्सनल लाइफको बारेमा कुरा गर्दाखेरि चाहिँ अब मिडिया लाइनमा इन्भल्भ भएपछि, म्युजिक लाइनमा इन्भल्भ भएपछि I think busy नै भइन्छ, धेरै जस्तो त बिजी नै भइन्छ। सो आफ्नो पर्सनल लाइफ र तपाईँको प्रोफेसनल लाइफलाई चाहिँ कसरी मिङ्गल गर्नुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ?
मेरो सुरुवातदेखि नै मलाई सजिलै छ, किनभने जस्तै कतिले भन्दैनन्, म त प्रायः भन्ने गर्छु, सानो म्यारिड हो म चाहिँ, 5 इयर्सको सानो बाबु छ, लिटल मिङमा शेर्पा। अनि के छ भने बाई the profession मेरो मिसेस चाहिँ एडभोकेट हो, एडभोकेसी अहिले काम त्यसो गरिरहेको छैन, लाइसेन्स छ। अनि उसको काममा उसको त्यो जस्तै अब कता कता जाने अदालततिर हुन्छ नि, यताउता जाने काममा पेपर बनाउने हुन्छ नि, उसको उता पढाइ अग्रम बग्रममा मैले उसलाई एकदमै सपोर्ट गर्ने, अनि उसले चाहिँ मेरो यतातिर म्युजिकल फिल्डतिर उसले मलाई सपोर्ट गर्ने, अन्डरस्ट्यान्डिङ होइन, मलाई चाहिँ भर्खर अहिले पनि छोडेर गएको उसले, केयरिङ छ, अन्डरस्ट्यान्डिङ छ, हुनैपर्छ यो लाइफमा होइन, एकअर्कासँग, स्पेसली फ्यामिलीमा, फ्यामिली बिचमा पनि हस्बेन्ड वाइफ, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, तपाईँको उमेरको त लगभग त्यही हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएन भने फेरि अर्कै हिसाबले सोच्छन् मान्छेले होइन, त्यो भयो।
या। हजुर। हजुर हजुर हजुर
अनि त्यसरी नै म्यानेज गरिरहेको छु, जस्तै फ्यामिलीले दिनुपर्ने टाइम फ्यामिलीले दिइरहेको छु। अनि यता अब अलिअलि हामी मिडिया पनि आइराख्नुपर्छ होइन, अब झट्टै इन्टरभ्यू भन्दाखेरि पनि कस्तो भने ब्याक टु ब्याक हामी आउँदाखेरि पब्लिकलाई पनि नोटिस हुन्छ, हामीलाई पनि कहिलेकाहीँ ठिक छ नि त, धेरै भयो लङ टाइम इन्टरभ्यू नगरेको, राम्रो प्रोग्राम जस्तै एमओआइसीको लागि मलाई सम्झिनु भयो होइन, मेरो च्यानलले, दिपेन्द्रजीले, लब्दाले, मलाई एकदम खुसी लाग्यो, किनभने धेरै वर्ष पछाडि फेरि एमओआइसीमा आएर मैले आफ्नो क्रिएसन पनि देखाउने, आफ्नो दुई चार शब्दहरू पनि राख्ने होइन, एकदमै एक्ज्याक्टली जस्तै कति न्यू फेसेसहरूले हामीलाई देखिराख्नु भएको छ, हामीले हुन्छ नि नदेखे पनि क्यामेरा थ्रु उहाँलाई चाहिँ दर्शन गर्नु मौका पाइरहेको छु, त्यो सबभन्दा ठुलो कुरा हो हुन्छ नि।
हजुर। आफ्नो लाइफको जर्नीलाई डिस्क्राइब गर्ने होइन? या एक्ज्याक्टली। हजुर
अनि बानी पनि परिसकेको छ कि हामीलाई क्यामेरासँग कहिले काहीँ हुन्छ नि इन्टरेक्ट गर्ने, त्यो पनि भयो क्या।
हजुर हजुर। Okay, so when you're involve in the media हुन्छ नि, अभियसली मान्छेले तपाईँलाई देख्नुहुन्छ, चिन्न थाल्नुहुन्छ, एउटा सर्ट अफ सेलिब्रिटी एउटा स्टेटस पनि पाउनुहुन्छ र त्यो आउनुको सँगसँगै एउटा स्टेटस मेन्टेन गर्ने पनि कुरा आउँछ। सो तपाईँ कतिको आफूलाई हुन्छ नि फेसन कन्सियस कतिको हुनुहुन्छ, तपाईँको लुक्समा कतिको कन्सियस हुनुहुन्छ र मिनिमममा चाहिँ तपाईँले हुन्छ नि आफ्नो लुक्सलाई कतै जानु पर्यो भने, कतै जानलाई ड्रेसअप गर्नु पर्ने के कुरा चाहिँ कहिले पनि छुट्याउनु हुँदैन?
भन्दाखेरि पनि जस्तै मलाई एकदम त्यो कोट प्यान्टहरू लाएर पार्टी ओरिएन्टेड टाइपको भएर त्यो एकदमै त्यो फर्मल टाइपको बिहाको पार्टीमा पनि मलाई त्यसो जान एकदमै गाह्रो लाग्छ मलाई हुन्छ नि, त्यो गर्न एकदमै त्यो जेन्टल भएर जान गाह्रो लाग्छ, तर पनि म प्रिटेन्ड गरिदिन्छु कहिलेकाहीँ हुन्छ नि, टी सर्ट बाहिर कोटहरू अलिकति होइन 80-90% चाहिँ म गरिदिन्छु, तर 100% म त्यो अनुसार जाँदिनँ, किनभने मलाई अलिकति ल्याङफ्याङ टाइपकै मलाई मनपर्छ होइन, त्यो पनि भयो, आफ्नो त्यो रहेछ।
फर्मल भन्नु। ओके ओके। त्यो गर्नै परेपछि, बाध्यता भएपछि चाहिँ सेमी फर्मल जस्तै। हजुर।
अनि जस रमाइलो लाग्छ अब पार्टीहरू जाँदाखेरि त्यो अनुसार कहिले काहीँ त्यो गरेर, अनि अलिकति स्टाइलिस छु, अलिकति त्यो ड्रेसिङ सेन्स अलिकति ममा छ, बच्चैदेखि हो होइन, मिडियामा लाग्नुभन्दा अगाडि पनि थिएँ, झन् लागिसकेपछि त अलिअलि भइहाल्छ।
हजुर हजुर। अलि हुनु पनि पर्छ त्यो त, अलिकति बाध्यता नै।
त्यही त आफूलाई सुट हुने खालको लुगा लाएन भने होइन, हेयर स्टाइलदेखि लिएर बडीको स्ट्रक्चरदेखि लिएर सबै मेन्टेन गर्नै पर्छ। ड्रेसिङ सेन्स पनि मसँग छ, अब तपाईँ त देखिराख्नु भएको छ क्यामेरासँग प्रत्यक्ष, मैले बोलेर बोलेर पनि हुँदैन होइन, उहाँले पनि भनिसक्नु भएको छ।
हजुर, राम्रो देख्नु भएको छ आज।
त्यो मात्रै नभएर मेन कुरा तपाईँ चाहिँ फिट हुनुपर्ने कुन कुरामा भनेपछि ड्रेसमा भन्दाखेरि पनि मेन्टली तपाईँ फिट हुनुपर्छ है।
हजुर, कन्फिडेन्ट हुनु पर्यो। हजुर।
कन्फिडेन्ट आफ्नोमा छ, कन्फिडेन्ट आउनुभन्दा अगाडि तपाईँ मेन्टली प्रिपेयर हुनुपऱ्यो कि म ठिक छु भनेर। एक्सर्साइज मेन्टली हुनुपऱ्यो, फिजिकल तपाईँ एक्सर्साइज हुनुपऱ्यो, बिहान योगा गर्ने, फिटनेस जाने होइन, हाइकिङ गर्ने, ट्रेकिङ त तपाईँलाई गाह्रो पर्छ हाइकिङ गर्ने, एक्सर्साइजहरू चाहिँ नर्मल वकहरू हुनुपर्छ कि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्यालेन्स हुन्छ, जिउ ब्यालेन्स हुन्छ, खाएको पच्ने, सानोतिनो बिमारीले नछुने हुन्छ नि, धेरै कुराहरू कलिलो देख्ने टाइपको, रामदेव बाबा टाइपको त भने होइन, मैले प्र्याक्टिकल हुन लागि म आफै पनि एकदम त्यति कुराहरू तपाईँले याद गर्नु भएर त्यसलाई चाहिँ बारम्बार कन्टिन्यू गर्नुभयो भने तपाईँको जिउ ब्यालेन्स, दिमाग ब्यालेन्स, बिस्तारै त्यो सबै ब्यालेन्स भएपछि पैसा it comes after you होइन, बिस्तारै पछ्याउँदै पैसा आउँछ, पैसा मात्र सबै कुरा नि तर चाहिन्छ होइन, त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ।
हजुर। हजुर। यो एउटा नर्मली चाहिँ मेन्टेन गर्न सकिन्छ। Everything goes, it comes along the way. Okay. चाहिन चाहिँ चाहिन्छ।
म गर्छु, म पनि आफू फिटनेस म हुन्छु। 250देखि लिएर 300 टाइम्स पुसअप डेली बिहान, अरू बिहान भएन भने इभिनिङ टाइममा म गर्छु। मलाई एकदमै मतलब त्यो मार्सल आर्ट टाइपको त्यो पनि होइन होइन, म बडी बिल्डिङ टाइपको पनि होइन, तर मेन्टेनको लागि।
गर्न चाहिँ गर्नुहुन्छ। Yes, you're still watching our very own show, ProStar Music of Your Choice, र मिङमाजी हुनुहुन्छ हामीसँग आज सोमा। कल गर्न सक्नुहुन्छ। नम्बर छ 4006533 and 4006534। अर्को पालो अर्को म्युजिकल ब्रेकको। Enjoy the song and we'll be right back. Welcome back after that last commercial break on your very own show, ProStar Music Cafe Choice. We have the very talented, famous singer, musician, lyricist र उहाँको जति तारिफ गर्ने पनि it's never an end. तर I had lots of questions to ask him. मैले चाहेको भए त अब if I wanted to अझ पनि मलाई एक्सटेन्ड गर्न मन थियो, तर के गर्ने, टाइमको अभावले गर्दाखेरि चाहिँ I think we just have a couple of minutes left. So मिङमाजी, अन्त्यमा तपाईँले हाम्रो भ्युवर्सहरूलाई, तपाईँलाई जो जसले घर बसेर टेलिभिजनमा हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
फाइनली के भन्न चाहन्छु भने नेपालमा एउटा नयाँ ब्रान्ड आएको छ, क्लोदिङ ब्रान्ड लेभल जिन्स भन्ने। त्यो चाहिँ नेपालमा सर्वत्र, नेपालको अधिकांश ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ होइन, यहाँलाई पनि जानकारी होला। त्यो लेभल जिन्सको चाहिँ if possible in near future हामी चाहिँ ब्रान्ड एम्बेसडरको हिसाबमा तपाईँले हामीलाई पाउन सक्नुहुन्छ। लेभल जिन्सको त्यो एउटा भयो, आफ्नो त्यो कुरा गरेँ। अनि प्रमोटरको हिसाबले पनि लागिरहेको छु।
हजुर हजुर,
अर्को कुरा चाहिँ thanks for watching अस, हाम्रो कुरा सुनिदिनु भयो, मलाई इन्भाइट गरिदिनु भयो। इमेज च्यानल, लभ दाई, दिपेन्द्र ब्रो, सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माथि उठाउनु होला, माया गरिदिनु होला। चुनाव लागिरहेको, चुनावको चहल पहल छ, अलिकति सोचेर अनुसार त्यो अनुसारले चाहिँ जानु होला, आफूमा विश्वास गर्नु होला, सबभन्दा ठुलो कुरा।
Thank you so much मिङमाजी, तपाईँले आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर हामीलाई आइदिनु भयो and thank you so much for being here है त।
Thank you, thank you very much.
Yes, we had a wonderful time with the one and only Mingma Sherpaji today. We'll be right back, same time, same place tomorrow. Till then, this is me, Supriya, saying goodbye for now. Have a great evening. Love you all. Bye.